त्यो भनेको मेरा छोराहरू कहिले घर नफाट्ने, सधैँ युनाइट भएर बस्छ। त्यो चाहिँ पाँच पाण्डवको छाल हो। पाँच पाण्डव जस्तै मिलेर बस्नुपर्छ झगडा गर्नु। थारू कम्युनिटीमा 10 लाखको मानव कुनै प्रोजेक्ट गयो भने त्यो उपभोक्ता समिति बनाउनै गाह्रो हुन्छ। ए, यो झ्याउ भन्छ मायालु होइन, सुन्दरी। अनि मयारी चाहिँ स्वर्गलोकमा दिउँसो घोडा हुने, राति सुन्दरी हुने।
मुनिका।
श्राप पाएर पातालमा आउँदाखेरि सूर्य पहाडमा राजाले चाहिँ घोडाको रूपमा फेला पार्छन्। अनि सुन्दर लक्का जवान घोडालाई चाहिँ घरमा लिएर जान्छ, राति सुन्दरी हुन्छ, क्रमिक रूपमा चलिरहेको हुन्छ। पछि अप्सरा चाहिँ श्रापमुक्त भएर स्वर्गमा गएपछि राजाले चाहिँ अप्सराको सम्झनामा घोडाको रूपमा फेला पारेको थियो। स्याम्पल यस्तो घोडा बनाएर पूजा गर्नु। ठुलो जनावरमा हात्ती मान्छ। अहिले पनि अब मलाई ठ्याक्कै धेरै म अध्ययन चाहिँ गरेको छैन। हात्तीको चाहिँ हरेक शब्दमा थारू छ। छावा, छोरा, थारू शब्द। अझ भित्र वर्डहरू उसलाई चाहिँ गाइड गर्ने शब्दहरू धेरै चाहिँ थारू शब्द छ यो।
ल, एउटा प्रतिवेदन चाहिँ तयार गर्नु पर्यो है यसको। शेरचन्द्र।
हजुर।
यत्रो उहाँ पुगेर आएको छु, उहाँ माथिबाट यसरी काटेर बताउनु होला उहाँलाई।
त्यहाँबाट पानी निस्किने होला फेरि।
मौवाको रुख हो यो। अनि यो चाहिँ हर्रोको रुख हो।
ए, हर्रो।
कल्पत्रु, कल्पदान, कल्पवृक्ष विभिन्न नाम छ नि हजुर। नाइट जस्मिन, मेडिसिनल भ्यालु पनि हाइली छ, कल्चरल भ्यालु पनि छ, स्वर्गबाट झरेको भन्ने छ होइन।
पारिजात। घर घरमा।
अब यो होइन, त्यसपछि सत्यभामालाई दिइसकेपछि सत्यभामाले यो पवित्र बिरुवालाई चाहिँ पातालमा पनि रोप्नुपर्छ, अर्जुनको बाणको माध्यमबाट चाहिँ होइन फसालेको भन्ने छ। अब यो टिप्नु हुँदैन भन्ने चाहिँ टिप्नै मिल्दैन। हाम्रो पुर्खाले पनि बहुत गजबका छ, टिप्नै मिल्दैन। यस्तो फुलको चिया चाहिँ यति मिठो छ नि। सती साल, विजय साल,
ए ल, सती साल, यो सती साल।
अब यो फुल्यो भने मात्र थाहा हुन्छ कुन पलाएको छ, पहेँलो, रातो, सेतो मध्ये। यो कल्चरली भ्यालु छ सर। यसका हवन गर्दा टुक्रो चाहिँदो रहेछ होइन हजुर?
हो।
फुल पनि एकदमै भ्यालु छ यसको। कोही के अरे प्यारी छ, कोही साग छ, कोही ढौठी छ, कोही डबडबे छ।
वनस्पति।
यसबाट
यो भर्खरै बनाएको छ। म 2 दिनमा बेच्न सक्छु 1000 पछि एक पिसको होइन। अब यो चाहिँ 4जना स्टाफहरू छन्, उहाँहरूले चाहिँ आफ्नो रोजगार पनि भएको छ। एकजनाले 30,000 खानुहुन्छ सेलरी महिनामा। अनि त्यो आफ्नो सेलरी उठाएर मलाई लाग्ने डोक्रीको चटनी
ओखली।
ओखल पनि भन्दा रहेछ। पहिला पहिला फोन आउँथ्यो, कहाँ पऱ्यो भने होमस्टे पऱ्यो हजुर भन्थ्यो। आफूले सानसानो टुक्रा काटेर सदुपयोग चाहिँ लिएर आएका छन्। थुप्रै अवसरहरू चाहिँ छन् सर। अब पछिल्लो समय यो नेपालीहरू चाहिँ आफ्नोपन मन पराउन थालेको छ।
खोज्दैछन्।
अब चाइना र इन्डियाले पठाउँछ, काठको सामान पठाउँछ, के हो के हो, तर हामी कहाँ ट्याक्कै चिन्छ खै होइन। हाम्रो स्किल, हाम्रो नलेज र हाम्रो टेक्नोलोजी प्रयोग भएको। अनि यो पुर्खाले चाहिँ हजारौँ वर्ष एक्सपेरिमेन्ट गरेर।
बाख्रा पो रहेछ।